दर्शकवृन्द नमस्कार। तपाई यति बेला सप्तक डिजिटलको युट्युब च्यानलसँगै हुनुहुन्छ। नेपाली चलचित्र म यस्तो गीत गाउँछु विदेशमा पनि दर्शकले रुचाएको खबर छ। म तपाईको लागि अबको क्रममा यो प्रसंग यहाँनिर राख्न चाहन्छु। पल शाह र पूजा शर्मा स्टार चलचित्र म यस्तो गीत गाउँछु तेस्रो सातामा पनि राम्रो व्यापार गर्न सफल भएको छ। चलचित्रका निर्माता तथा निर्देशक सुदर्शन थापाका अनुसार चलचित्र अझै पनि काठमाडौँका मुख्य मुख्य हलहरूमा लागिरहेको छ। निर्देशक थापाका अनुसार चलचित्र अझै पनि क्यूएफएक्स, एफ क्युब, गोपीकृष्ण, गोड, अष्टनारायण, बाराई सिनेमा पोखरामा भव्यताका साथ प्रदर्शन भइरहेको छ। चलचित्रले पहिलो साता नबित्दै आफ्नो लगानी सुरक्षित गरी नाफाको व्यापार गरेको वितरक गोपाल कायस्थले बताएका छन्। चलचित्र नेपालमा मात्र नभएर थाइल्याण्डमा पनि हाउसफुल भएको खबर प्राप्त भएको छ। चलचित्रलाई चाँडै नै America, London, Australia, Hong Kong, Korea, Japan, Israel, Brunei, Dubai लगायतका देशहरूमा प्रदर्शन गरिने पनि निर्माता तथा निर्देशक थापाले बताएका छन्। नेपालमा असार 30 गतेदेखि प्रदर्शनमा आएर आक्रामक ओपनिङ गरेको चलचित्रमा पल र पूजाको अलावा राजाराम पौडेल, सरोज खनाल, रूपा राणा लगायतका कलाकारको अभिनय रहेको छ। चलचित्रले अत्यन्तै राम्रो व्यापार गरिरहेको निर्देशक थापाको भनाइ छ। के यसरी नै आगामी दिनमा पनि चलचित्रले राम्रो व्यापार गर्दै जाला त? त्यो भने समयले नै देखाउला। यस्तै यस्तै रोचक प्रसंग र थप जानकारी पाउनको लागि हाम्रो युट्युब च्यानल सप्तक डिजिटललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। हामी तपाईसँगै छौं।